Hello everyone and namaste, welcome back to our channel. So happy Dashain. अनि आज चाहिँ टिकाको दिन। अनि यहाँ चाहिँ सिनाले माता रानीलाई सजाउँदै, यहाँ चाहिँ हाम्रो जमरा छ। यो चाहिँ रेड कलरको लाइट भयो। अब सिनाले पिङ्क कलरको लाइट लाउन लागिछिन्। यहाँ चाहिँ हाम्रो टिकाको लागि तयारी हुँदैछ। यहाँ चाहिँ हाम्रो मम्मीले पाती लिएर आउनुभयो,
यो नि नचल्ने रहेछ क्या हो?
कहिले च्यापेर
फुलपाती लिएर आउनुभयो।
यो नै नचल्ने रहेछ नि यहाँ।
चल्छ दिदी, के भन्छौ? मैले हिजो चलाएको थिएँ भाइ, अलिक बेसरी भित्र हाले त चलेन। हिजो त चलेको थियो भाइ, कति राम्रो पहनी है मम्मी।
यो पिङ्क कलरको
आमा त झाँक्री जस्तो देखिनु भयो
झाँक्री
है।
पाती लिएर आएर नि
झाँक्री बनाइदियो क्या हो तिमीलाई?
ओके
झन् राम्रो राम्रो लगाइदियो, बिग्रेको रहेछ। मैले कता येल्लो कलरको निकालेको थिएँ नि यहाँ। सानोवाला
ऊ यता साइडमा हौ दिदी,
यो चल्छ कि चल्दैन?
त्यो चल्छ होला।
ठुल्ठुलो फेरि भत्ता हुन्छ कि
ननिका छ्या, बाबालाई फेरि ल्याइदिनु भन्न पर्ने भएछ लाइट के।
कस्तो नचलेको
नौदुर्गा
हाम्रो जमरा चाहिँ एकदम राम्रो भएछ। ए किचो
अब यो ब्लू कलरको पनि त्यही होला।
ब्लू कलरको त चलेको थियो के अरे हिजो।
पानी धेरै भएन।
के अरे कता हो त नि इन्डियाको फ्ल्यागको
हाम्रो चाहिँ यहाँ भिडियो कलमा ओ हेलो भन्नु सबैले।
नयाँ हो।
हेलो, कता मलाई के हाल्ने पहिला?
पहिला त्यहाँ खिच्छ।
मक्ख हेर न यहाँ कुरेर बसेको। हेलो भनिदिनु मम्मी।
हेलो, हाई, ह्याप्पी दसैँ। मेरो छोरछोरीलाई राम्रो होस्, शुभकामना, ह्याप्पी दसैँ। सन्धे नमस्ते नमस्ते नमस्ते। ए म त यता घरबाट आएकी छोरछोरीसित। ए सन्चै हुनुहुन्छ सम्धिनी?
ल म बनाउँछु।
ए फोकस
यहाँ बेला त भएन सम्धिनी, यहाँ बनाउने भनेर बिहान त त्यही। ल ल सम्धिनी, धेरै धेरै आशिष शुभकामना दसैँको।
रातो टिका सजा। के हो गीतै बजिरहेन त आज त
दबाई खानु, चिन्ता नगर्नु।
है?
अघि त्यहाँ लाइट जोड्दाखेरि बन्द गरेको
सुन्ने भयो के?
लगाउनु।
यस्तै
सम्झिनीको कुरा हुँदैछ यहाँ।
हो त नि, पहिल्यै भन त नि के भएको? गाउँै त्यस्तै हो त नि, वरिपरि सबै त्यस्तै।
के हो त नि यो फेरि?
के हो के हो सबै।
यो मम्मी हाल्नु त दही
हस् हस् सम्धिनी, हस् त नि सम्धिनी।
लिएर आयो।
राखे हुन्छ कि भनेर
रुको है देखाउँछु।
गनाउँछ कि के हो कि दहीको त है,
थोरै हाल्नु, धेरै त गर्नु
जसीले लाउँदिनन् क्या हो,
ट्याप्प बस्छ कि भनेर
गनाउँछ जस्तो लाग्यो।
गनाउँछ होला।
हालेको देखेको। अँ
पूर्णिमासम्म नजानी टिको बनाउने हो।
ओ हिरो, त्यो त उही सर्न जाने हौ तिमीले।
धेरै हाल्नु भन्नु महावीर मन भनिदिन्छ।
हेर न जसीलाई, हेर न जसीलाई मिलिहालेको।
जसीले आफूलाई मात्रै हेरे नि भिडियो कलमा।
थोरै हाल है नौसरी म हाल्छु।
ऊ त्यो कोट्टार हाल्नु न तलको झोलभन्दा, फेरि झोलले उस हुन्छ कि
ए किन ऊ छुट्टाम भएको मम्मी?
ए आँखाको आँखा बढायो,
होइन? त्यो यो यसरी कोट्टार हाल्नु त झोलभन्दा हो त्यो।
झाम्टो हाल्नु।
छिटै
ए सरी,
कति बजे हो नि भोलि फेरि? 11 बजे।
मामा कहाँ जाने त्यतै त भन्नु।
मामा घर नि जाने अरे त्यतै त।
अबिर कहाँ गयो?
किन हाँस्यो नि दुइटी? यिनीहरूलाई दसैँ लाख क्या हो के बल्ल? तिमीहरू मात्र भयो।
अझै हाल्ने कि भयो? पानी तारियो नि
ल यी हेर यिनीहरू भिडियोमा आउँछु भनेर है।
अलिक मिल्दा मिल्दा ठिकै हुन्छ होला नि।
एकछिन थप्नु बाहिर देखाएर जा त।
हाल्ने हो कि के गर्ने? हेर त नानी भिडियोमा कस्तो आहा,
जसै तिमीले आज टिका लाउन नपाउने भयो के गर्ने अरे?
हेर त कस्तो आहा।
म चाहिँ यहाँ यत्तिकै बसिरहेँ।
म
यी हाम्रो निकालिदिइसके। के हेऱ्यौ? ए मैले त क्यामेरामा देखाइदिएको तिमीलाई। हेर न कति नक्कले ह,
त्यसमा त अहिले हाल्ने होला नि
के
टिका।
मिलिहाल्छ। ल ल आऊ छिटो, तिमीलाई दही हालिदिएर राखेको हम टिकामा।
होइन भोलि त्यसमा हालेर भिडियो आउनु पऱ्यो होला नि।
कसमा हाल्ने थाली
यो हुन त अहिले नहाले पनि भयो है।
ल ल बाई बाई।
अहिले लाउने बेला हाल्नु कसो।
एकछिन यहीँ भित्राइदिन पऱ्यो कि यो।
ए बिचरा काटिदिइहाल्यो फेरि, मम्मीको छोरी भइहाले।
ल पुवार हाल्नुहोस् अब।
यसमा तेल हालेर ल्याउ त बाबु।
केमा
दिया।
यो चाहिँ हाम्रो सिलगढीको के अरे चिनो है। कुच्चे ह, क्यारेर कुच्चायो त नि फेरि। ए हाम्रो टिका चाहिँ यहाँ रेडी छ। लौ त दिदी सर खिच।
खिचाइ म आउँदैछु, खिचाइ म आउँदैछु।
हाम्रो चाहिँ अब 11:53 भयो। टिका लाउने साइड चाहिँ
आएन।
राम्री देखि होइन भने
खै सुन्दिनँ हौ यहाँ रहेछ।
हो त
हो, रातै रातै भएर म मात्रै रहेछ सेती भएको त।
त्यही उता निकाली।
त्यो उता
हो त्यसो।
आया आफ्नै मुखमा पार।
त्यहाँ पैसा नि थियो होला।
हाम्रो चाहिँ हल्का पिङ पिङ भयो टिका, त्यही भएर मम्मीको सिन्दुर थप्दै। के अरे
आशीर्वाद दिनु,
के हो आशीर्वाद दिन, आशीर्वाद माग्दै हुनुहुन्छ मम्मी।
आशीर्वाद दिनु सिर्जनालाई।
रक्षा नौ दुर्गा माताले सधैँ रक्षा मेरो छोरीलाई आँटेको परमेश्वर, दुःख कष्ट नपरोस्।
ऐ राम्रोसँग बस तिमी
कस्तो अडी होइन सिना टिका आँटेको पुरानो हो परमेश्वर, रक्षा रक्षा रक्षा।
तिमी तिमी। हामी चाहिँ यहाँ भिडियो कलमा बोल्दैछौँ है।
ए सानो हातमा सधैँ पैसा रोग नलाओस्, सबको डाइना मेरो छोरीलाई।
मम्मी नमस्ते,
दसैँ, ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ मम्मी।
ल मिलाऊ है अब आफै कसरी।
हुँदैछ मम्मी।
केमा जाने केमा थाहै छैन, केमा जाने केमा थाहै छैन। ह्याप्पी दसैँ सम्धिनी, नमस्ते नमस्ते नमस्ते।
इग्नोर आयो सिनाले, इग्नोर आयो सिनाले।
धेरै धेरै शुभकामना छ सम्धिनीलाई।
नमस्ते। अरू
मैले त फोटो खिच्नै भ्याइनँ कि यहाँ टिका लगाएको
छोड्दै अब त्यही भिडियोबाट
हस् हस् हस्।
भिडियो त बनाऊ।
है देऊ न लिनलाई।
टिको लाउनु बेला भयो सानो खुट्टीले
ए हो,
आँखै लाग्यो
तपाईँको लाग्यो क्या?
होला।
यहाँ भेना हुनुहुन्छ।
मम्मीले लाग्यो। राम्रोसित टिका लगाउनु।
हुन्छ मम्मी।
हस् हस् सम्धिनी।
टिका नअडिने भएछ।
नअडिने भन्छ कि म
बाबा कहाँ जानु लानु भएको त? लौ त बाबालाई खिचौँ।
कहाँ जानु भएको?
ढोकामा चाहिँ ट्याक्क टाइममै लायौँ। अनि उसमा चाहिँ मान्छे चाहिँ अब 12 बज्यो, 12:30।
ल
साइड जुरेसी जति बेला लाए नि हुन्छ अनि
मेरो छोरीलाई
नोटिस लीजिए, 3 दिन में जवाब दीजिए, नहीं तो हटाया जाएगा यहाँ से।
गांव वाले इकट्ठा हो जाते हैं। मालती, मास्टर जी, रीना, सोमू, लीला और बाकी सब।
यो चाहिँ नानीले सेतो कपडामा फोहोर लाग्छ भनेर
3 दिन और वो भी बिना जांच पड़ताल के।
मासुको झोल पोहिन्छ भनेर।
यसरी खाइने।
हम सब पंच के पास चलेंगे, पंचायत की जमीन है तो पंचायत फैसला करेगी, कोई बाहर वाला नहीं।
खै कसरी खाँदै रहेछ नि खाऊ त।
बसंती जाती है और लोहे की संदूक से कागजों का बंडल निकालती है।
लिपस्टिक त्यही हेर्दैन त म त।
देख बेटा, ये रहा 1986 का वो पट्टा जब मैंने ये जमीन खरीदी थी।
ब्लसवाला लिपस्टिक खै देऊ त दिदी, फाल त।
ये ढाबा किसी की भी दया का मोहताज नहीं है।
कति दिनुभयो त पैसा?
हम गांव वाले मांग करते हैं बसंती का
ए ल हात मात्रै अड्छ।
मेरो नि त्यस्तै
ढाबा रोशन हो।
यिनीहरू सधैँ यस्तै हुँदो रहेछ के।
82 सालको टिका लगाएको राम्रो सफल चोटपटक नलाओस्,
हम जांच करेंगे और अगर सब ठीक रहा तो ढाबा को संरक्षित घोषित किया।
यिनी किन फेरि थापिन्छ नि?
नौदुर्गाले कुलपितृले
रीना की सोशल मीडिया टीम नया
फोटो खिचेकै छैन।
मुखमा पऱ्यो क्या हो कि दिदी?
कैंपेन लॉन्च करती है और 3 लाख व्यूज और
छर रहेछ।
सदा कहाँ लगाइदिउँ?
20,000 शेयर आते हैं।
बिचमा लगाइदिए।
गोलो लाग्ने
राष्ट्रीय मीडिया पर सुर्खियां दिखाई जाती हैं।
टिका त कस्तो कस्तो भयो त।
ढाबा जो बना इंसाफ का चूल्हा।
छोरीले आँटे ताजे पुरानो भक्त कष्ट नपरोस्।
अझै माथि लगाइदिनु मम्मी।
मिस्टर अग्रवाल अपने ऑफिस में गुस्से से
यहीँ होइन र ठिक्क भयो।
भएन,
कागज फाड़ते हुए चिल्लाने लगते हैं।
उठ्यो त तिम्रो निधार
ये गांव मुझे रहने देगा?
माथि लगाइदिनु न थोरै,
भयो
कता माथि
अरे मैं
अब भ्याइयो।
भएछ कि खै सिनाको ठिकै थाहा र
करोड़ों का मालिक हूँ, करोड़ों का। ये बसंती एक विधवा रोटी बेलने वाली। सर, आप कुछ नहीं कीजिए, केस बिगड़ रहा है और ऊपर से मंत्रालय ने
तल भएको यो त लास्टै।
अडिन्न के त्यहाँ त माथि त भाषा लानु त
नोटिस भी ले लिया है।
हेर्नु गाइस, टिका ठुलो भएर अनमन भयो।
मेकअप गरेर ठिकै। सिनाले अझ यहाँ यहाँ भन्थ्यो पर रात त केही
और अम्मा कि अग्रवाल पर आपराधिक षड्यंत्र और जालसाजी का किया जाए।
आमा जस्तो लगाइदिन्छ लाउँछु बरु।
अदालत रंजीत के बयान और शाहू की
के मम्मी बेसरी हटाउनु भयो खुट्टामा?
ए ल मर्नु
यही नै अघि सिनाको कतर कोदाल्नु
खारिज कर
म त खान्न दही त।
यति होइन कि
ऊ यो नरबेल खान्छु बरु।
राज्य सरकार को आदेश दे इस ढाबे को
मुखमा त खाइदिएन भिडियोमा के
शुरू की जाए।
लाग्यो त्यो त केही
होइन, मैले खान्न कि मलाई भमिट आउनु आउँछ।
बच्चे नाचते कूदते
बरु यो खान्छु, यो खाइदिन्छु बरु,
ल नदिए हात यस्तो कता
अग्रवाल के नारे लगाते हैं।
केही हुन्न।
ल हेर्नुहोस्, तपाईँ नि खानुहोस्।
ये अब
नानीहरूले भने नानी
मलाई टिका लगाइदिएर यहाँ आउनु त, म उस गर्छु, फोटो खिच्छु।
दूसरी ओर मिस्टर अग्रवाल को पुलिस गिरफ्तार करके ले जाती है।
हेर न यहाँ कोही फोटो, कोही टिका ठुलो भनेर कोही फोटो त्यो।
भयो कि त्यहीँ गरेर।
ल है, हामी चाहिँ यहाँ सबैजना भेटेर हिँड्यौँ।
हिँड्नु, बिचमा हिँड्नुहुन्छ, बिचमा हिँड्नु।
हो, म पछाडि आउँछु ल, बाई। ए बस्नु रे, बस्नु रे, यिनीहरू पछि।
खोइ त दिदी।
ल है, हामी चाहिँ अब पछाडि यिनीहरू भिडियोमा आउँछौँ भनेर हामीले अगाडि जाऊ रे के। आज दसैँको दिन चाहिँ मौसम यस्तो छ है। अहिले चाहिँ 4 बजिसक्यो। नौ बहन हिरो चाहिँ म मात्र भयो यहाँ। यस्तो है माहौल, बादल हेर्नु, डेन्जर पानी पर्ला जस्तो है। हामी चाहिँ यसरी यहाँ लाइन लाउँदै हिँड्यौँ है। यो अगाडिको तिनवटा स्कुटर चाहिँ हाम्रो हेर्नु है, त्यो एउटा भयो, यहाँ दुईटा छन्, हामी छ तिनवटा। यहाँ चाहिँ यस्तो मौसम, पहाडहरू त राम्रो देखेको है। यता चाहिँ हाम्रो सोल्टिनीको घर छ, यहाँबाट जाने रे, तर म चाहिँ अघिसम्म गएको। हामी चाहिँ यसरी जाँदैछौँ है। हामी चाहिँ कहाँ आयौँ यो? ए सिधै हो के नि है, कति उस रहेछ। हामी चाहिँ यता भित्र छिर्यौँ है, बेलचौतारा। थोरै यो बाटो खोजेको हामीले तिनीहरूले। रातो मेघमा सजाउँदा नि खिच्नै लाज लाग्यो। हेलो हेलो हेलो,
Hello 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 hello.
तिम्रो खुट्टा नि राम्रो देखेको, सेक्सी रहेछ, सेक्सीले। हामी चाहिँ यहाँ घरमा आयौँ है। आमा
आमा
नमस्ते पाइन्छ छोरी।
लाग्यो लाग्यो।
के लाग्यो? जुलुमै भयो। नमस्ते नमस्ते नमस्ते। चिचाएर हेर न यत्तिकै। दिदी ह्याप्पी दसैँ, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। हेर हामी आइसक्यो, हल्ला भइहाल्ने। हेर न हल्ला भइहाल्ने, कति शान्त थियो यहाँ। ल म यहीँ बसेँ है।
ह्याप्पी दसैँ।
ह्याप्पी दसैँ।
माइजू नमस्ते। टिका छैन क्या हो?
नमस्ते।
ए ट्याप्प लाग्छ,
धेरै नलाउने।
ट्याप्प लाग्छ माजा।
दिदी नआउनु न।
ए छोरी जाऊ त पानी ल्याउनु।
अहिले बोलाइदिनु।
कस्तो हुन्छ?
काली भएपछि म दिदी पनि यहाँ त रकम रकमको छ दिदीहरू।
दिदी।
यिनीहरू त आउनु उसले आउँथ्यो कि
हो त नि।
टिका नि मजाले लगाइदिने निधारैभरि मिलाएर टक्क पारेर।
अरू खाएर हिँडिसक्थ्यो हाम्रो एक एकजनाले अनि लगाउँदा
कुन कुटो बाबु?
यही खुट्टा।
यस्तै गर्नुभयो क्या त राम्रो छ बाबुमा। ठिकै छु बाबुमा नि। मेरो भाग्यले हजुरहरूलाई राम्रो होस्, सन्चो होस्, हजुरहरूलाई आँटेको भगवान्ले ल आएँ।
ठाडो मात्र घट्यौँ।
कहिले कहिले त मेरो नि यसो सुस्त म देखिए नि हुन्थ्यो नि बाबु, मिल्दैन।
कमाइ भएको छ।
पैसा कमायो।
कमाइ।
अङ्कलले दिनु।
भयो भयो भयो।
दक्षिणा त छोरीलाई दिनु पर्यो नि त। रिनुको टिका छैन क्या, रिनुको टिका छैन क्या।
ए यहीँ आइछ, माथि छ।
बाबा भने दौडेर आउँछिन् है।
धेरै पढ्ने है, पढ्छ।
खाटा खाटा किन आउँछ
अनि यिनी फुपू कतै जाने भएन है, कतै जाने भएन। के छ अझै उमेर बढ्ने छ होला छ भन्दा।
ल आयो है, सानो गुडिया आयो, सानो सुमन आयो।
सरी।
टिका लाउनु नि पहिला।
सेतो टिका लगाइदिनु त्यही भएर।
ल्याउनु न।
हात दुखेछ कि मान्छे?
के भयो
मान्छेको खुट्टै रोक्न मात्र टिका
नमस्ते, भाग्यमानी भयो।
उही छोडी है।
कसरी होला एकछिन त क्यामेरा।
खै यता हेर त, अगाइन्जेल खायो भात।
अगाडि फ्ल्यास बल्दैन,
बल्दैन अहिले।
पाइएन।
आँखा मेरो आँखा बन्द।
आमै मेरो नि खिच्दैन। अलि अगाडि सार्दै मिलाउनु पऱ्यो।
हामी चाहिँ यहाँ मामा घर राति राति। ओइ ओइ हाल्यो। यस्तो प्रिन्सेस ट्रिटमेन्ट दिदीलाई।
गएको कहाँ तिमी?
होइन होइन।
दसैँ कति बेला आउनु? नमस्ते कहिले आउनुभयो दिदी? अझै आउनुभएको? दसैँ नमस्ते। कहिले हो त नि आएको?
ह्याप्पी दसैँ, भाग्यमानी है। गाह्रो हो, खाएको बेला
भाइसँग बोल्न आउँदा आउँदै।
नमस्ते।
ए बाबु।
ह्याप्पी दसैँ बाबु।
भर्खरै उठेर ड्युटी जान रेडी हुँदै हो।
ल ल छन् माथि बाबु।
हजुर माथि लाग्नु टिका टिका चाहिँ यहाँ आउँछ
नमस्ते। आऊ यहाँ सेन्स, आऊ यहाँ
माइला सुतिसके क्या भनेर उहाँले हामीलाई ढिलो भयो।
खाइदिनु। के कसो थियो अहिले झरा बेला
यो जसपेन्सीको मामा घर हो के?
हो त भएन।
बुझ्यौ?
ठ्याक्क ठ्याक्क जक्सन जक्सनमा
देखिथ्यौ? पहिला देखिथ्यौ? आमा टिका लगाइदिन्छु सानो मान्छेलाई।
ए मामालाई लगाइदिएँ भर्खर।
यहाँ सानो मान्छे सुतिरहेछन्।
ए हुन्छ
यहाँ बुढी बच्चा, बुढी बच्चा।
के?
बस बस
मेरो यहाँ रातो लाउँछ कि नगर न।
आउने
देखाउनु त दिदी एकपल्ट यसरी देखाउनु न,
ठ्याक्कै ठ्याक्कै थाहा पाउनु है यति बेला यति बेला जान्छन् भनेर।
ल सबै
यसरी देखाउनु कि भेनालाई। ल ऊ भेना। ह्याप्पी दसैँ भेना।
राति दिउँसो त भनिसक्यो।
होइन केही भएन। अब यहाँ हजुरबाबा मान्छे कहाँ त्यहाँ बसेर मन लाग्छ भने भित्र छिर्नु लागिरहेको थियौँ फोन गर्दा
गहिरो
लाइन हौ।
लाए आएँ।
ए पानी आयो बाहिर।
अलिअलि स्याहार गरेर रहेछ, सुमसुम भएर
हो त पानी आयो। ल ट्याप ट्याप लाउनु पऱ्यो। हामी तिनीहरू भ्याउनु पऱ्यो अन्त नभए तिनीहरू त जानु पऱ्यो।
देखाउनु पऱ्यो बर त्यही भने
ठुलो हातको मेरो त सुतिसक्यो।
मन्सालाई
म मात्रै यहीँ ठुला छेन्दैमा हुनुहुन्छ कि ठुला मम्मी तपाईँ हिँड्नै कता
मामा
सबै आछौँ यहाँ अहिले मामा घर टिका लाउँदैछौँ।
पर्बिन आउँछ शर्मिला पाउँदा त अलिक जेठी जाऊ भने जेठी जाऊ भने आजलाई जेठो
त्यही भनेको थिएँ आज भोलि
एक दिनलाई जेठो।
एक दिनलाई जेठो। नवदुर्गा माताले रक्षा गरून्।
बिन्दु दिदीहरू आउनु भएन?
आउनु भएको छैन, टिका दिन नआउनु जस्तो कुरो गर्दै।
हो टिका दिन्छ।
हामी टिका नलाउने कम्पनी यस्तै भयो नि।
होइन टिका नलगाएर
माइला परे।
आजकी माइली छिटो छिटो पाला आयो कि अल्मलिए छिटै पालो आयो।
हजुर आजको माइला मान्छे। केही भन्नुहुन्न, म त भाइ तिनीहरूले कोही खस्न दिन्न। दिन्न।
आउनु पनि आयो नि हिँड्ने नि
खुसु खुसु हाँसेर फेरि
आज त राति
ऊ तिनजना।
आज त दिन परेन भालदियो न बल्ल ढोग्न पाउनु।
त दुर्गा माता पुज्ने बेला मेरो बाबुको
यो त जाँदै जान्नु त्यतिमा आयो।
यति राम्रो रहेछ आउने हो, यहीँ आउनु लाग्यो।
ए हुन्छ हुन्छ दिदी कता जाने हो नि के भर्खर
ल हामी चाहिँ अब माथि मामाहरूकोमा जान लागेको। चप्पल तिम्रो जामाले मलाई लडाउँछ कि
के भयो भाइ छ
अहिले लाइट दिएन मलाई।
सानो मान्छे सानो लगाए दसैँ लागि त।
बिस्तारै गर न। होइन
ए दुई दुईजनाले नाइ माइजूलाई हुनुहुन्थ्यो तिजमा हो कि
भेटिएन त।
काट्न पर्छ
है कि ठुली भोलि
बिहानी
सम्झेर बस्यो नि बिचरा।
कि
दिदी एउटी थियो के भान्जा भान्जी भरे
कस्तो सानोको दसैँको याद आयो कि मम्मीसँग किराले खाएको अनि त्यसमा मिठाई पऱ्यो।
मिठाई गुलियो लाग्छ सबैलाई
मेरो राम्रो खिच्दै होइन, मैले थाहा पाएँ।
राम्रो
पहिलो दसैँ
देखेको थिएनन् होला कि भिडियो भनेपछि चिनिहाल्छ, भुरुक्कै गर्छ माथि त्यसै
धेरै
अस्ति आउनुभएको
खाएको
यहीँ बाँडे हुन्छ सबैलाई।
आशीर्वाद दियो।
त्यो सपनामा
मातम
बोल्नु फेरि
मोबाइल मात्रै रिसाएको त कारा आउन कारा आउन जेठो त फेरि झन् राउन्ड लाएर काठमाडौँमा फेरि यसो चाहिँ के अरे रिस उठ्यो भने पुरा आउँछन् घुमेर आउने, स्विच अफ गरेर मोबाइल स्विच अफ र आउँछन् घुमेर आउने।
त्यस्तै रिस नउठिकन आज बेलुका नाइटमा गएर भोलि बिहान खैरी नाम्छन् भनेको
छोरी
गाउँ गरेको त्यति बेला।
दाइ
सेन्सीका खै
दाइ
दाइहरूको पूजामा आगो सरी सारी हिँड्नुभयो, काठमाडौँ पुग्नुभएछ।
यहीँ छ दिदीलाई
बिहान फेरि खाजा बेलुका फेरि खैरिनु भन्नुभयो।
निन्द्रा लाग्छ।
दिदीखेर आनन्दै भयो नि।
नबोल्ने हिँडिहाल्ने भयो, के अरे दौडिहाल्ने कुदिहाल्ने के।
मै झुकु झुकु भइ
आऊ यहाँ आऊ, यता आऊ सेन्चु।
हिँडिहाल्ने।
साह्रै टाढो मासु बसेर त्यो बाहुन बसेर हिँड्नु बसेर ए सानो जा तर नङ काट हुँदैन, नङ काट्नु गएटै नङ काट्ने।
उही त दुइटा
मम्मी माथिहरूको मम्मी त गएटै नङ काट्नु कस्तो गर्नु मान्छे भन्छ नि, दुईटा त घर गयो आएपछि।
अनि बोल्छिन्।
यति त अनेक गरेको बोल्ने गएटै नङ काट्ने नसक्ने चाहिँ सानो तलबाट भन्ने अरे। यति ल्याएको कि तेल गहटा यति ल्याएको कि म दमाई जान्दिनँ, त्यो जामको बेला हो कि यति ल्याएको खान त मिठो भएर नङ काट्नु खोज्नु र हाँसो लाग्यो केटकेटलाई। होइन अर्को थाहा थिएन नङ काट्नु पर्छ भन्ने भएको यो त्यसरी निस्किन्थ्यो जम्मा। तेरो बाबा त्यहाँ भन्नु के गर्नु म हिँडेँ ट्याटा प्याटा हिँड्थ्यो आनन्द भयो, हरन बजाउँदै ट्याटा प्याटा हिँड्थ्यो भन्नुभयो। फेरि गाडी कस्तो हरन बजाउँछ नि त,
सुनसान भयो, आनन्द भयो।
ट्याडा ट्याडा गर्दा कस्तो बजाउँदै हिँड्छ, त्यसै त आनन्द भयो होला। गाडीको नि कुरो आएर कि केटकेट सामु हँसाएको तिले भएर भएर यिनीहरूले फेरि
ए कति दिन गाडी चलेन नि त, गाडी चलेन चलेन नि त।
4 दिन चलेन नि गाडी, त्यतिखेर मात्रै जाम।
अनि त्यो सेन्सी
अरे त नि
छिमेकी हुन् क्या आडै घरमा मेरै
माथि
दाइलाई यहीँ चौक बजारमा
मामा जाँदा होला नि।
तलै आडा जोडेर तिमी त गएको छैनौ कि उनको फुपू पर्छिन् कि।
आइसक्यो नि पोखरामा।
अनि अँ मेरै भाइ भाइ त कालो कालो एउटै आमा बाबु म
कुनै गऱ्यो कुनै
यिनीहरू एकै वर्ष कहाँ
अनि
त्यसो भने कि ती बुढीले एउटै आमा
नाइजा भन्ने अनि यताबाट छेकर गरेर जुलुक्क
उसलाई जान मन लाग्ने हो त।
जान मन लाग्छ। अनि बाले असाध्यै रहेछ, मैले छाताले घोर म त सानो मान्छे, आमाले चेपिहाल्ने।
अहिले अहिले उही भाइ हुनुहुँदो रहेछ क्या दिदी त सम्हाल्ने, दिदी भान्जा भान्जा।
त्यो कालो त्यो चौतारा लाग्थेन गाडी, चौतारा त्यो
म पनि उता गइहालेँ, बा आमा बित्ने बित्तिकै त म उता गइहालेँ नि त। म नि आफ्नै उसले गर्दा उतै बोलेँ।
फेरि आफूभन्दा माथि छोडेर हिँड्छ जोले पनि होइन, अनि काखा लिएर
चौतारा त्यो पहिला पहिला ढङ चल्थ्यो है, पछाडि ढोका भएको क्या, पहेँलो ढङ पछाडि ढोका
अहिले त सम्हाल्ने त उहीँ हुनुहुँदो रहेछ, बरु साह्रै नदिनु खुट्टा भाइलाई।
अब पछाडि ढङ्ग गर्छ नि त्यो।
भएको छ, त्यो चल्ने छाताले घर यता मुरुक्क उफ्रिनु बिच, अनि यता छेकर गरेर जुलुक्क।
बाबुलाई यसरी पछि चाहिँ तैँले सम्हाल्नु पर्छ है भनेर चाहिँ तैँले तेरो पालो होइन भन्नुभएको रहेछ नि त बुवार।
अनि म त सानो थिएँ नि त, अनि मलाई
आमाले
काखा मुनि त जोले लिएर हिँड्छ त होइन, त्यो
आमाले
लिएर हिँड्नु।
काखा माथि जोले छोड्नु दिदीले छोड्नु होला तर नानीहरू पाल्दाखेरि यहाँ त्यस्तै हो नि है, त्यस्तो हुन्छ र।
त्यस्तो गरेर हुने हो कि त्यस्तो
अनि ऊ तपाईँले जुम्ला पाउँदा कति घोचेर छोड्नु पर्छ ठुल्ठुलोहरू त्यस्तै होइन। छोरो पाल्दा सानो च्यापिन्छ नि त।
होइन, त्यस्तो त्यो हुँदो रहेछ। सानोलाई अलि माया
सानालाई चेप्छ नि, हजुर सानालाई जति सानो ठुलो भयो भने सानै
अनि फेरि माया सानोको लागि चाहिँ फेरि फेरि है सानो हुन्छ
नानीलाई
त्यो बेला नि कत्रो चौतार थियो, अनि त्यो ढङ बस्थ्यो ठ्याक्क लाग्थ्यो क्या पछाडि ढोका
चौतार थियो त नि।
सानो सानै हुन्छ र दाइ त है, यत्रिकै हुनुहुन्थ्यो होला।
भएको सानै।
आनन्दै भयो क्या है घर, आनन्दै भयो त नि के यसरी गइस।
हामी चाहिँ यहाँ बाबासँग नि बोल्दैछौँ। बाबा हेलो भनिदिनु।
चनाको दैलो होला है। नहाल्न पर्ने।
ए केही बुझ्दैन बाबा, क्यार क्यार आहा। हेर्नु न, म पैसा गन्दै फेरि दक्षिणा गन्दै।
Hello guys.
Hello.
Hello.
Arun भन्नु आहा जान्दिनँ, हेर नि।
अनि तपाईँले त भन्नु क्यामेरामा।
गइए।
बाबु यो माथिको टी सर्ट।
ए birthday boy, happy birthday, happy birthday, happy birthday.
अनि फेरि लगाइदिन मात्र।
पैसा बिना पैसा त कहाँ टिका लाउनु?
ओ रिस गरेर
हेलो
हामीलाई चाहिन्छ त।
हिजो कस्ती थिइन्, आज कस्ती भइन्। हिजो
हिजो अप्सरा आज
ओ हेर न उहाँ रेडी भएर फेरि।
प्यारी मामाको नाम जुरकुसो।
अब बोलेको बोले गरेर पानी
हेर न
आशीर्वाद छ।
आमा भन्ने
मनी आइपुग्यो त्यहाँ।
के रे के हुन्छ?
ढोक्दिन हौ। अर्को ढोका।
के मानिरहेको जस्तो रूप त्यस्तै भाग्य होस्। हजुर। बाबा ल। हेलो।
त्यो त्यहाँ हाँसी हाँसी लिनु।
ढोक्दिन हौ।
यो दक्षिणा दिनु
आशीर्वाद छ।
हो त अनि काटेको काट्दै भयो हजुर।
क्यारी
धेरै लियो के टिका थोरै लिएर च्याप पालो।
के दिन्छ?
ल्याउ, ढोक्न हुन्न।
ढोका ढोका।
ढोका आशीर्वाद दिनुपर्छ बहिनीलाई। टिका खाएको धेरै यहाँ ढोका है। यहाँ के यहाँ आउँछ नि। अब लास्ट होला।
आशीर्वाद के दिने हो त नि?
मै जस्ती खाऊ भनेर आशीर्वाद।
मै जस्ती छौ, अझै अझै बोल्ने हुनु पर्यो के? मान्छेमा मान्छे मात्र हुन भएन है, आदि जस्तै काको हुन्छ। फुपू, ए फुपू, फुपू जस्तै है।
काठी हुनपर्छ।
जस्तो कपाल छ त्यस्तै हुनु, जस्तो रङ छ त्यस्तै उज्यालो हुनु। धेरै पढ्नु है, बोला है, बोला के देखाउन नि पर्यो।
माया गर्छु मात्रै भनेर
बोल्दै बोलिनँ नि,
सुक्खा हाँसी मात्रै।
माया गर्छ भाइ।
गर्थ्यौ।
अब बिहान यिनीहरू
ल्याउनुहोस्
शर्मिलाले मन टिकै
आज त खतम खतम बोल्छु के रे, अब केही कुराको गाह्रो नमाने छुच्ची हो फेरि, छुच्ची नि माया नि गर्छु नि फेरि। ल यता हेर, ल ह्याप्पी दसैँ, ह्याप्पी बर्थडे, धेरै पढ्नु है, आर्मी बन्छु भने आर्मी बनेर फेरि घुस खाने होइन,
घुस खाने होइन।
भयो नि राम्रो हुनु है।
ठुलो पोसी हुनु।